राष्ट्रिय जनमोर्चा बागलुङ 1बाट प्रतिनिधि सभाका उम्मेद्वार कृष्ण अधिकारीज्यूलाई युग दर्शनमा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ सर, ठिक छ।
चुनाव क्षेत्रमै हुनुहुन्छ कि कता?
म चुनाव क्षेत्रमै छु नि, रणमैदानमा।
मैदानमै हुनुहुन्छ। ए, अब अलिकति तपाईँसँग कुराकानी गर्न चाहन्छौँ। अब त्यहाँको चुनाव प्रचार प्रसार कसरी अगाडि बढिरहेको छ यतिखेर?
होइन, अहिले त सम्बन्ध त सामान्य प्रकारले अगाडि बढेको छ। सबै उम्मेदवारहरू अब विभिन्न साथीहरूलाई भेटघाट गर्ने, घर घर जाने, आफ्ना मतहरू माग्ने, यही कामहरू भएको छ।
हजुर।
अब कतिपय मतदाताहरू बाहिर पनि छन्, त्यसो हुँदा उहाँहरूलाई एप्रोच गर्ने, मतदानमा सहभागी बन्नुहोस् भन्ने, तपाईँहरू आफ्नो क्षेत्रमा गएर मतदान गर्नुहोस् भन्ने यिनै कामहरू भइरहेको छन्।
अनि अब यो तपाईँहरूको पार्टीले त अब अहिले एक्लै चुनाव लड्ने भन्ने कुरा दस्तावेजहरूमा वक्तव्यमा लेखिराख्नु भएको थियो, बोलिराख्नु भएको थियो, तर त्यहाँ बागलुङमा तालमेल गर्नु हो, तालमेल गर्नुपर्ने आवश्यकता किन महसुस गर्नुभयो?
होइन, त्यो पार्टीको दुईटा कुरा थियो। अब विशेष परिस्थितिवश आफ्नो क्षेत्रले पनि त्यो बारेमा निर्णय गर्न सक्ने, सुझाव दिन सक्ने भन्ने कुरा थियो। र अर्को कुरा चाहिँ तालमेलको पनि एउटा निश्चित मूल्य मान्यता परिस्थितिसँग थियो। र अब अहिले चाहिँ अब एउटा देश जलिरहेको अवस्था हो, त्यो एउटा चाहिँ यो मध्यावधिमै निर्वाचन हुन गइरहेको अवस्था हो। यो कसैले कल्पना गरेको कुरा होइन। अहिले संविधान एउटा कोमामा रहेको अवस्था हो। यो एउटा बाध्यात्मक स्थितिमा निर्वाचनमा जान परेको अवस्था हो। यो फेरि चाहिँ हामीले दुईटा अवस्थामा फेरि यो संविधानलाई निरन्तरता दिन सकिन्छ। एउटा कि संसदको चाहिँ पुनर्स्थापना, कि अब चाहिँ तपाईँको निर्वाचन। निर्वाचन आयोगले निर्वाचनलाई सम्पन्न गर्न दृढतापूर्वक अगाडि बढौँ, यसलाई हामी सराहना गर्दछौँ। र अब चाहिँ यो एउटा परिस्थितिमा निर्वाचन त फेरि जित्नको लागि पनि हो। र हामीले हेऱ्यौँ हिजोका राजनीतिक दलहरूप्रतिको वितृष्णाको कारणले जेनजी आन्दोलन भयो, त्यसका मागहरू, त्यसको स्पिरिट हामीले त्यसलाई सम्मान र समर्थन गरेका छौँ। भ्रष्टाचार र कुशासनको अन्त्य उहाँहरूको माग हो, त्यसमा हाम्रो पनि एकमत थियो। तर त्यसपछिबाट चाहिँ धेरै परिस्थितिहरू विकास भए र स्वयं ती विद्यार्थीहरू जसले कापी कलम बोकेर, झोला बोकेर चाहिँ त्यो आन्दोलनमा शान्तिपूर्ण एउटा माग दिएर उनीहरू आएको थियो। उनीहरूको माग चाहिँ कुशासन भ्रष्टाचारको अन्त होस्, कुशासनको अन्त होस् भन्ने थियो। र यो चाहिँ सोसियल मिडियामाथि लगाएको तत्कालीन त्यो माग फेरि खप्किएको थियो। यिनै मागहरू थिए, शान्तिपूर्ण एउटा चाहिँ ऊ अनुसारै उहाँहरूले चाहिँ स्वीकृति लिएरै गरेका थिए। तर अब यो बिचमा यस्तो एउटा चाहिँ हावाहुन्डरी परिस्थिति निर्माण भयो, जसले गर्दाखेरि बिचरा अब केही मान्छेहरूको हताहत भयो। त्यो परिस्थितिमा यो कसैले चाहेको माग पनि थिएन, संसद विघटन चाहेको माग थिएन, निर्वाचन कसैले चाहेको माग थिएन। र पनि अब चाहिँ यही संविधानभित्र जो जो दलहरू आएका छन् र यसैको निरन्तरताको लागि जो साथीहरू चाहिँ आफ्नो उम्मेदवारीमा मैदानमा छन्, यसले चाहिँ के गर्छ भने हामीले ल्याएको संविधान चाहिँ कतिपय कुराहरू हामीलाई पनि असहमति छन्, तर पनि यही भित्रबाट सबै दलहरू आएका छन्, यसलाई ठिकै लाग्छ। र यसलाई एउटा चाहिँ यो परिस्थितिमा फेरि हामीले हिजो चाहिँ एउटा शक्तिहरू जो शक्तिसँग चाहिँ हामीले अहिले एकता गऱ्यौँ, यो देशभरिमा हाम्रो यहाँ मात्रै भएको छ। यसले हामीलाई यो एउटा फेरि के हो भने एकता भनेको दुवै पक्षको चाहना पनि हो, त्यो परिस्थितिको मूल्याङ्कन पनि हो र स्पिरिट पनि हो, राजनीतिक स्पिरिट पनि मिल्नुपर्छ। उहाँहरूसँग हाम्रो यो सबै कुरा मिल्न आयो पछिल्लो कालमा। राजनीतिक स्पिरिट किनभने उहाँहरू सत्तामा हुँदाखेरि भुटानी शरणार्थीदेखि लिएर त्यसपछिबाट चाहिँ अरू ललिता निवास लिएर केही फाइलहरू उहाँहरूले खोज्न कोसिस गर्नुभयो भन्ने एउटा चाहिँ मान्छेहरूमा त्यो पऱ्यो। सायदै त्यो उहाँहरूका पनि कमी कमजोरीहरू छन्। सुरुमै गठबन्धनबाट आएर फेरि अर्कोतिर अस्थिर एउटा चाहिँ नेतृत्वको अस्थिर क्रियाकलाप त छँदैछ त्यो, तर पनि पछिल्लो कालमा उहाँहरूले राम्रो गर्न खोजेको जस्तो एउटा चाहिँ मान्छेले महसुस गरे बेला हठातमा यो एउटा सरकार विघटन भयो। त्यो स्थिति नभए भने सायद 23-24 आउने थिएन कि भन्ने एउटा अभिप्राय मान्छेको बुझाइ पनि रह्यो। त्यस कारणले त्यो स्थितिसँग हाम्रो थोरै हाम्रो मिल्न गयो। त्यो उहाँहरूको जुन कार्यपद्धति थियो, त्यो सरकारमा रहेर जो दृढतापूर्वक अगाडि गएको त्यो ठिक थियो भन्ने हाम्रो बुझाइ थियो। र यो स्पिरिटको आधारमा उहाँहरूले अब यो गठबन्धनसँग उहाँहरूसँगको गठबन्धन हाम्रो स्पिरिट पनि मिल्छ। अर्को कुरा चाहिँ हाम्रो स्थानीय रूपमा प्लस हामी दुइटैको प्लस प्लस गर्दाखेरि सम्भावनाका कुराहरू पनि छन्। अनि त्यसपछिबाट हाम्रो तुलनात्मक रूपले अहिले अलिकति यो परिस्थितिमा राजनीतिक एउटा भनौँ बुझाइ पनि भनौँ गणतन्त्रको स्थिरता होइन, अनि त्यहाँबाट चाहिँ शान्ति सुशासन को बुझाइमा पनि हाम्रो अलिकति निकटता रहेको हुँदा उहाँहरूसँग हामी यो चाहिँ तालमेल गरेको र साझा वाम उम्मेदवारी दिएको र यसलाई हामी आभारी छौँ। केन्द्रबाट नै उहाँहरूले हामीलाई पनि विश्वास गरेर जुन दुवै दलका उच्च नेतृत्वहरूले एउटा हामीलाई यहाँ चाहिँ उम्मेदवारीको लागि उहाँहरूले मद्दत गर्नुभयो, हामी उहाँहरूप्रति आभारी छौँ। र सायद लाग्छ यो निर्वाचन सफलतापूर्वक हाम्रो दुईटाको यो साझा उम्मेदवारीले एउटा फेरि नेपालमा बागलुङ जिल्ला वामपन्थीहरूको एउटा बिहार क्षेत्र पनि हो। यस मानेमा पनि त्यो गौरवलाई यहाँका एउटा चाहिँ वामपन्थी धरातलका साथीहरूले त्यो गौरवलाई पनि हेक्का राख्नुहुनेछ। र विभिन्न हुन्डरी हावाहरू छन्, यी सबै चिजहरूलाई हामीले के बुझेका छौँ भने बागलुङको जनमत अलिकति बुझेको, अलिकति गम्भीर, अलिक क्रिटिकल र उसले चाहिँ सही नेतृत्व छान्ने हेक्का राख्छ भन्ने राख्छ। यो मान्छेले यो हावा हावा के के भन्छ मान्छेले, त्यसरी हामीले मतदाताहरूको विवेकलाई हामीले त्यति हल्का लिएका छैनौँ। उहाँहरू उच्च विवेकका साथ नेतृत्व अथवा आफ्नो क्यान्डिडेट आफ्नो प्रतिनिधि छान्नुहुनेछ, त्यसमा हामी तयार छौँ। उहाँहरूको चाहिँ हामी भोलि जे पर्दा पनि हामीलाई पनि हाम्रो पनि एउटा इतिहास छ, सायदै मूल्याङ्कन गर्नुहुनेछ, मूल्याङ्कन गर्ने घडी हो। अब यो स्थितिमा हाम्रो उम्मेदवारी हो र हाम्रो जितको सुनिश्चितताको लागि यो चाहिँ हाम्रो साझा उम्मेदवारी हो।
अनि यो तालमेल पछि त्यहाँ तपाईँहरूको प्रतिस्पर्धा कोसँग हो जितको लागि?
होइन, अहिले मत तरल छ। अहिले राजनीतिक पार्टीहरू भन्दा पनि एउटा विवेचनाको कुरा छ। अहिले चाहिँ त्यसरी चाहिँ राजनीतिक एउटा परिस्थितिसँग हामी पनि सन्तुष्ट छैनौँ र मतदाताहरू पनि सन्तुष्ट छैनन्। हामी त सधैँ अब यहाँहरूलाई थाहा छँदैछ, हामी प्रतिपक्षमा रहेर कैयौँ कुराहरू विगतदेखि हाम्रो आदरणीय नेतृत्व चित्रबहादुर केसी लामो समयदेखि संसदमा प्रतिनिधित्व गर्दै आउनुभएको छ, उहाँले बारम्बार भनिरहनुभएका कुरा नै हुन्। त अहिले चाहिँ त्यो जेनजीले उठाएको त पछिको पछि न हो। हामी त सुरुवातदेखि नै यो विकृतिसँग त हामी त बहुदलीय व्यवस्था आगमनपछि नै हामी निरन्तर छौँ नि। यो कुरा त जनताले जज गर्ला नि। त्यसो हुँदाखेरि चाहिँ अब अहिले चाहिँ यी राजनीतिक दलहरूको कुशासन एउटा चाहिँ भनौँ, त्यसपछिबाट चाहिँ आफ्नो सिन्डिकेट एउटा प्रणाली, यसले नै गर्दा वितृष्णा हो। यो वितृष्णालाई जनताले आम बुझेको छ। हिजोका जस्तो मेरो यति मेरो उति भनेर चाहिँ यो टिक्का लाएर कसैका चाहिँ राजीनामा प्राप्त भएका जनता होइन, जनताको विवेक हो। त्यो विवेक स्वतन्त्र छ। त्यो विवेक स्वतन्त्र विवेकलाई सही प्रकारले सदुपयोग गर्ने सामर्थ्यता पनि बागलुङवासीहरूको, यो क्षेत्रवासी जनताको छ भन्ने हामीलाई लाग्छ। यस कारणले अहिले हामीले राजनीतिक रूपमा अहिलेको यो परिस्थितिसँग हेर्दाखेरि त हाम्रो विकल्प खोज्न पर्ला जस्तो छैन, किनभने हामी हाम्रो प्रतिस्पर्धी हुनु पर्ला जस्तो, त्यो जनताको विवेक हो। हामी फेरि त्यो बढी यो हुन नजाओस् कि हामीले यसरी हेर्दाखेरि हामीलाई जज गर्नुहुन्छ भन्ने लाग्छ। अब प्रतिस्पर्धी हामीले यही नै अब हामीले यसरी जाँदा निर्वाचनमा गएका साथीहरू जो लाग्नुभएको छ, यसलाई एउटा निकास, संविधानलाई एउटा यो परिस्थितिलाई निकास दिएर आएका सबै साथीहरूप्रति हामी धन्यवादै दिन चाहन्छौँ। र अब यो तरल मतमा हामी अगाडि छौँ भन्ने लाग्छ प्रकाशजी।
अनि यो तपाईँहरू सङ्घीय सांसदको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ त्यो बागलुङको क्षेत्रमा एकका मुख्य मुख्य त्यहाँको जनताको समस्याहरू के हुन् भन्ने लाग्छ?
होइन, यो त अब हाम्रा अब यो जनताको लाई परेको त्यो बानी पनि हो होइन। मूलभूत रूपमा हामी सांसदमा प्रतिनिधित्व गर्ने भनेको त हामीसँग एउटा चाहिँ एउटा ब्युरोक्रेसी छ, एउटा चाहिँ विकास निर्माणका चाहिँ हाम्रा चाहिँ मन्त्रालयहरू छन् होइन, यसका विभिन्न चाहिँ हाम्रा चाहिँ उहरू छन्। मान्नुहोस् हामीले निश्चित गरेका चाहिँ जिम्मा लिएका क्षेत्रहरू छन्। तर चाहिँ यहाँ के हुन्छ भने एउटा प्रतिनिधि भन्छ, जनताको प्रतिनिधित्व, जनताको एउटा राम्रो चाहिँ कानुन बनाउन, जनताको हितमा बोल्न, जनताको पक्षमा चाहिँ तपाईँको चाहिँ स्थिर प्रकारको एउटा चाहिँ ऊ कानुन बनाएर संस्थागत गर्न पो जाने हो। तर यहाँ त के छ भने यो एकदम यो जनताको प्रतिनिधि भनेको अब तलको सिओदेखि लिएर माथिसम्म सबै गर्नुपर्छ भन्ने जुन धारणा छ त्यो हामीले बनायौँ। त्यो विगतको अवशेष हो कि यो सामन्तवादी अवशेष हो। एउटा व्यक्ति एउटा सांसद सम्पूर्ण हुन सक्दैन। त्यस कारणले त्यो हिसाबमा जनताले पनि बुझ्न पर्ने हुन्छ। अर्को कुरा विकासका कामहरूमा हाम्रो चाहिँ बागलुङ जिल्ला यसरी हेर्दाखेरि मध्य पहाडीले हाम्रो बागलुङ जिल्लाको पश्चिम भेगलाई हानेर सदरमुकामसम्म ल्याइदिएछ। अर्को कोरला नाकाले हाम्रो बागलुङ बजारदेखि फेरि दक्षिण भेगलाई हामीलाई चाहिँ पुरै टच गरिदिएछ। यसरी पनि राष्ट्रिय राजमार्गसँग हामी जोडिएको हुँदा हामी चाहिँ यसमा चाहिँ फुलफिल छौँ। अब यसका कामहरू केही बाँकीहरू छन्, त्यो अधुरा कामहरू त्यो रहन्छन्। त्यसो हुँदाखेरि अब अरू चाहिँ हामीले यो मूल बाटाहरूसँग लिङ्क रहेका बाटाहरू त्यो पनि लगभग हाम्रा कतिपय बाँकी छन्, कतिपय पुरा हुन छन्। अब फेरि अर्को कुरा चाहिँ अब स्वास्थ्यका, शिक्षाका र फेरि अर्को हामीले के देखेका छौँ भने हामीले लगानी छ त्यसको आउटपुट भएको छैन भने राज्यले पनि लिन सकेको छैन, मान्छे नै छैन। अब हामीले विद्यालयमा लगानी गर्छौँ, विद्यार्थीहरू चाहिँ 8-10 जनाभन्दा छैन, त्यस्तो प्रकारको एउटा परिस्थिति छ। त्यसो भए हामीले बनाउन खोजेको पनि एकीकृत एउटा चाहिँ विकास हो। त्यसो भने त्यसले राज्यको एउटा पैसा पनि सही सदुपयोग होस् र त्यसले चाहिँ जनताले पनि राम्रो चाहिँ एउटा चाहिँ उपयोग गर्न पाउन् भन्ने हो। त्यसो भने यो सिस्टम त एउटा व्यक्तिले गरेर हुँदैन, सिङ्गो एउटा चाहिँ प्रक्रियामा हामीले जानुपर्छ। यसमा हामीले चाहिँ राज्यले यो प्रक्रियामा लानुपर्छ। त्यसो हुँदा हामीमा हाम्रोकोमा सिस्टम बसेको छैन, सिस्टमबाट काम होस् भन्ने भयो भने सबैले सबै चिजहरू पाइने। अब विकास मन्त्रालयले विकास गर्ने, अनि त्यसपछिबाट चाहिँ आर्थिक मन्त्रालयहरूले आर्थिकको चाहिँ एउटा चाहिँ नियन्त्रण गर्ने होइन। अब चाहिँ राज्यका चाहिँ हामी यस्ता प्रतिनिधिहरूले राज्यमा गर्ने कमजोरीहरूलाई औँला उठाएर चाहिँ तिनीहरूलाई खबरदारी गरेर तिमीले टेर्ने, यो सबै परिस्थिति भए सबै कुरा सिस्टमबाट चल्थ्यो। यो कुरा हुन सकेको छैन। र अब विकासका कामहरू, अधुरा कामहरू त हामीले सामान्यभन्दा जनताका धेरै चिजहरू छन्, खानेपानीको कैयौँ अझै समस्याहरू छन्, कैयौँ ठाउँमा स्वास्थ्य क्षेत्रको समस्या छ। अब हामीले त्यहाँ लगानी गर्दा पनि फेरि जनता अब त्यहाँबाट बसाइसराईले एकदम कमजोर पनि बनेको छ। यी सबै हेर्दाखेरि हामीले जनताका मागहरूलाई क्रमशः पुरा गर्दै पनि जानुपर्छ। तर यसलाई चाहिँ हामीले बाटो त लयौँ, तर त्यो बाटोसँगै छोत्रा गुन्द्री छोत्रा डोकाहरू बोकेर उनीहरू सहर बसे, अब तराईतिर बसे, यो एउटा विकास होइन। हामीले समग्र विकास, देशको ऊ पनि त्यहाँ बस्न सकोस्, आय आर्जन गर्न सकोस्, हामीले गाउँमा पनि उत्पादन गरेर हाम्रो चाउचाउ बिस्कुट पेप्सी कोकोला मात्रै नजाओस्, त्यहाँबाट हाम्रो चाहिँ फर्सी होइन इस्कुस कति राम्रो उत्पादन छ, ती सबै पनि सहर बजारसम्म पहुँचोस् भन्ने हो। अब यो सबै कुरामा त राज्यको बृहत नीति बनाएर जानुपर्छ, यही नै हो प्रकाश।
अनि यो अब बागलुङमा अब 51-52 सालदेखि जीवी छ अथवा सांसदहरूमा अब कतै न कतै राष्ट्रिय जनमोर्चाको प्रयुक्त हुने गरेको छ। अब पछिल्लो पटक पनि त्यो त्यहाँबाट तपाईँहरूको क्षेत्रबाट अब केसीजी नै सांसद हुनुहुन्थ्यो र बागलुङमा अपेक्षा अनुसार विकास नहुनुमा कतै कतै राजमको पनि जिम्मेवारी छ भन्ने लाग्छ कि लाग्दैन यहाँलाई?
त्यो भ्रम हो प्रकाश, त्यो भ्रम हो। हामीले स्वयं चित्रबहादुर केसीजी मान्य हुँदाखेरि यो मध्य पहाडीलाई अर्कोबाट अर्को जिल्लाबाट फर्काएर लान कोसिस गरेका थिए। त्यतिखेरको चाहिँ मन्त्री पनि बन्नुभयो, पुन्जी पछि चाहिँ उहाँको मृत्यु है। अब हामीले पछि यसलाई चाहिँ हामीले यहाँ चाहिँ योसँग जोड्यौँ र यो कोरिडोर पनि हामीले चाहिँ कोरला नाकाको पनि उताबाट लान खोजेका थियौँ पर्वतबाट, यसलाई पनि यताबाट हामीले त्यो किनभने उहाँको व्यक्तित्वले त्यो कुरा कतिपय कुराहरू काम गर्यो। अनि त्यसपछिबाट चाहिँ अरू तुलनात्मक रूपले हामीले अरू जिल्लाले जुन प्रकारको एउटा स्थितिबाट बजेट पाएको छ त्यो बजेटमा केसीजीको आफ्नो कार्यकालमा त्यो कम छैन। म आफै पनि यो 2 वर्ष केसीजीको सचिवालय हेरेर म बसेँ। 2 अरबका कामहरू यो जिल्लामा अघिल्लो 71-72 को बजेटमा पनि र अहिले 72-73 को बजेटमा पनि हामीले करिब 2 अरब बराबरको अरू जिल्ला र हाम्रो जिल्लामा त्यसरी तुलना गर्दाखेरि सन्तुलितै देखिन्छ। र अर्को कुरा चाहिँ के भने चाहिँ त्यो बजेटमा मन परी त छ, त्यो त स्वयं सत्तापक्षीय सांसदहरूले तपाईँले सदनमा भन्दा बुझ्नु होला, उनको घरको बपौती ल्याएर दिए जस्तो राज्यको जन्म भएको रकमलाई आफ्नो पहुँच दिएर जाने त्यो गलत प्रवृत्ति। यस कारणले नै अहिले चाहिँ जुन अहिले चाहिँ यो घृणा प्राप्त भएको छ, यो त एउटा श्राप पनि लाग्छ। त्यहीँबाट सांसदले भन्नुभयो थियो नि, तपाईँले सुन्नुभयो नि सदनमा। त्यसो हुँदा त्यस्तो गर्न हुँदैन थियो नि जनताको पैसामा, त्यो त छ। तर पनि केसीजीले विकासै गरेन भन्ने कुरा के हामीले अभाव छ बागलुङ जिल्लामा? अहिले पनि बाटाघाटा घर घरै पुगेका छन्, अहिले पनि तपाईँको चाहिँ ठुला ठुला चाहिँ राजमार्गहरू छोटै छ। अब अन्य कुराहरू त अब चाहिँ त्यो क्रमशः गर्दै पनि जाने हो, शिक्षा स्वास्थ्य क्षेत्रमा कतिपय कुराहरू, तर अब जनताको त्यो स्वाभाविक एउटा चाहिँ ऊ पनि हो कि समय कुरा पुग्दैन पनि। फेरि अर्को कुरा जनताले पनि अपेक्षा राख्ने होइन, हामी त आश्रित माथि पनि हुने होइन, आफ्नो पनि कर्म गर्ने हो, आफूले पनि गर्ने हो। त्यसो हुँदाखेरि हामी के छौँ भने यो हाम्रो मनोविज्ञान के छ भने सामान्य एउटा आफ्नो टोइलेटको एउटा चाहिँ प्यानलाई पनि कसैले दिन्छ भने त्यो फेरि आउँछ है, हजारौँ खर्च गर्न सक्छौँ, तर त्यो कसैले एउटा नेताले हालिदियो भने फलानाले हालिदियो भन्ने प्रकारको जुन मानसिकता छ त्यस्तो पनि हुनु हुँदैन जस्तो लाग्छ। त्यसो हुँदाखेरि एउटा व्यक्तिले मात्रै गर्ने पनि होइन, राज्यबाट आउने सिस्टममा बागलुङ हामीलाई लाग्छ कमजोर छैन। यो जुन भनाइ केही पनि विकास भएन भन्ने भनाइ अब सायदै यहाँका जनताले त्यो मूल्याङ्कन गर्नुहोस्, अरू जिल्लाको र यहाँको त्यो घर घर बाटो ल्याएर पिच गरेर हामीले देखेका छौँ। केही ठाउँमा हैसियत भएका साथीहरूले ल्याए, मैले अघिल्लो वर्ष पनि कहीँ बजेटदेखि सायद अब त्यो आफूलाई अहिले सुनिश्चित गर्नु होला, तर त्यसरी सुनिश्चित हुन्न, बजेट राज्यको पैसा ल्याएर आफूले विकास गरेको भन्ने कुरा त्यो जनताले अब बुझिसक्यो, त्यस्तो भ्रम हुन्छ। हामीले केही ठाउँमा हाम्रै छिमेकका जिल्लाहरूमा पनि देखेका छौँ, त्यस्तो भ्रमित हुनुहुन्न। त्यो राज्यको पैसा दुरुपयोग हो, त्यसरी जबरजस्ती ल्याउनु होइन, आवश्यकता अनुसार बजेटको विनियोजन हुनुपर्छ र आवश्यकता अनुसार खर्च हुनुपर्छ। यहाँ त कतिपय ठाउँमा चाहिँ मान्छेले जबरजस्ती बजेट ल्याएर जुन गरेका छन् त्यो त राज्यको दुरुपयोग गलत हो। र हामीले सन्तुलित प्रकारको बजेट हाम्रो जिल्लाले पाएको छौँ, हामीलाई लाग्छ। जनताले त्यो कुरा पनि हेरिरहनु भएको छ, किनभने हिजो हामी 2 दिन 3 दिन लाएर मोटर बाटो पुग्नु पहुँच पुग्न हामीले भोगेको होइन हिजो, त्यो इतिहास त अहिलेकालाई त्यो थाहा छैन। हिजो चाहिँ हामी 40 50 50 55 कटेकालाई त्यो इतिहास हामीलाई थाहा छ नि। यो बिचमा कति धेरै के भयो भन्ने कुरा त यो हेक्का सबैले राख्नु पऱ्यो। त्यो अनावश्यक रूपमा त्यो हावा हावामा पुरानाले केही गरेनन् भन्ने प्रकारको जुन अहिले आएको छ नि त्यो प्रकारको होइन। हामीले अरू जिल्लाले पाउने वर्गमा हाम्रो जिल्ला कमी छ जस्तो हामीलाई लाग्दैन। यो अन्यायमा हामीले होला अब केही जिल्लाहरूले जबरजस्ती बजेट लगाउँछन्, तर हामी पनि केही नै नभएको त्यो निरीह हामी सबै पिछडिएको पुछा भएको ल भन्नुहोस्, अरू जिल्ला जनताका छोराछोरीहरू सबै आफ्नो जिल्लामा बसेर स्वादले स्वाद फेरेका छन् र हामी बागलुङी मात्रै चाहिँ आज चाहिँ विदेशमा धाउनु परेको छ। 50-55 डिग्री सेल्सियसमा तातिरहने जीविका गरेर चाहिँ यहाँ पठाएको पैसाले चाहिँ यहाँ चुलो जलेको छ, हाम्रोमा मात्रै हो, त्यो त देशभरिको समस्या हो नि। त्यसो हुँदाखेरि चाहिँ हामीले विकास नगरेर अरू जिल्लाले विकास गरेर हाम्रा जिल्लावासीहरू दुःख पाए, हाम्रो क्षेत्रवासीहरू दुःख पाए होइन नि। आज समग्र देशका सम्पूर्ण एउटा चाहिँ क्षेत्रका देशवासीहरूले दुःख पाउनुभएको छ। अब त्यो त अब हामीले पनि पाएका छौँ, यसमा चाहिँ जनताहरूले पनि त्यो बुझ्न पऱ्यो। त्यो चाहिँ केही गरेन भन्ने प्रकारले होइन, उहाँले त समग्र देशको राजनीतिको कति ठुलो महत्त्वपूर्ण प्रतिनिधित्व गर्नुभयो। त्यसो हुँदा त्यस मानेमा त बागलुङका जनता गर्व गर्नुपर्छ। यो क्षेत्रमा त्यतिको आफूले चाहिँ आफ्नो मतको दुरुपयोग नगर्ने एउटा मान्य पाउनु यहाँका जनताहरू भाग्यमानी र गर्वशाली गर्नुपर्छ। गर्वान्वित छन् हामीलाई लाग्छ। यसकारण त उहाँहरूले पटक पटक आफ्नो न्याय दिनुभएको छ, यो पटक पनि दिनुहुन्छ। हामी यस्तिका मान्छे भोलि पनि गएर उहाँहरूको मतलाई दुरुपयोग नगरिकन हामीले उहाँहरूलाई त्यो विरासतलाई, केसीजीको विरासतलाई बचाउन सक्छौँ। यस कारणले यो कुरा चाहिँ अहिले पनि जज गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
अब अन्तमा अब सरल भाषामा अब राष्ट्रिय जनमोर्चाको तर्फबाट कृष्ण अधिकारीले जित्दाखेरि अथवा सङ्घीय सांसद बन्दाखेरि बागलुङको जनताले के आशा गर्छन् भन्ने लाग्छ त?
होइन, यो त एउटा कुरा त विगतमा हाम्रा केही रहे सांसद भइसकेपछि हाम्रो माननीय केसीजी आदरणीय राष्ट्रिय नेतृत्व हुनुहुन्थ्यो। त्यो अरू अरू पार्टीको पनि यहाँहरूले हेर्नुहोला, जो राष्ट्रिय नेतृत्व हुनुहुन्छ जिल्लामा घुम्न पाउनुहुन्न। हामीले हिजोका नेताहरू, जो समकालीन नेताहरू तपाईँ हेर्नुहुन्छ होइन, त्यतिखेर अब प्रधानमन्त्री भएकै नेताहरू उहाँहरूप्रति त्यही हिसाबमा उहाँ केसीजी पनि राष्ट्रियले त्यति धेरै पुग्न सक्नु भएन। तर म जनताको हरेकको समस्यासँग म चाहिँ बर्याङको डाँडोदेखि बिउकोटको धुरीसम्म मलाई सबै ठाउँका चाहिँ मार्गहरू थाहा छन्। कतिपय ठाउँ दक्षिणको त मलाई एक एक घरै पनि थाहा छ। अलि यो चाहिँ बजार भेग र यो चाहिँ काँठेगोला भेग अलिक मलाई अलि कम छ, तर पनि मुख्य मलाई सबै थाहा छ समस्याहरू। यी समस्याहरूसँग कति सकमा हामीले विकासका कामहरूमा म उहाँहरूको सहयात्री बन्नेछु, यो पक्का हो, उहाँहरूले त्यसरी विश्वास गर्नुहुन्छ। अनि जसरी अरू जिल्लाले चाहिँ ल्याउने बजेटको समकक्षमा त्यसलाई ल्याउन म प्रयत्न गर्छु। भोलि आउने नेतृत्व पनि मेरै समकक्षका साथीहरू होलान्, सायदै अहिले चुनावमा जो भेट्दैछन् नयाँ पङ्क्तिबाट, त्यो पङ्क्तिका साथीहरूको म पनि एक तहका लिडरसिप गरेको लिडरै हुँ त्यसको। त्यस कारणले मेरो त्यो हैसियत, मेरो अब त्यो पहुँच हुन्छ कि यहाँको अरू जिल्लाले पाएको बराबरको बजेट ल्याउने हैसियत मेरो पनि भन्छ। त्यस मानेमा पनि म जनताको एउटा सेवामा त्यो हैसियतमा राज्यले प्राप्त गर्ने एउटा धुकुडीमा हाम्रा जनतालाई बेइमान गर्न उनले सक्दैनन्, म सक्न दिन्न। यो मानेमा म प्रतिबद्ध रहन्छु र छु, म सामर्थ्य पनि छु। र अर्को चाहिँ हामीले राजनीतिक रूपमा अहिले एउटा हावा छ, यस्तो हावाको बिचमा हामी जस्तो हामीसँग एउटा टिम छ, राजनीतिक टिम छ, विचार छ, दर्शन छ र देशको एउटा चाहिँ जरोदेखि हामीले चाहिँ देशलाई चाहिँ बुझेर आएको एउटा छारिएको नेतृत्व हामीसँग त्यो नेतृत्वको टिम छ, जसले हिजोदेखि आजसम्म सांसद उपयोग गरेर पनि कसैले दुरुपयोग गरेको छैन। त्यो टिमले दिने निर्देशनका आधारमा हामीले चाहिँ यो चाहिँ संविधान यो उसमा प्रतिनिधि सभामा हामीले त्यसको प्रतिनिधित्व गर्छौँ र जनताका चाहिँ माथि हुने बेइमानीहरूलाई हामीले चाहिँ त्यसको चाहिँ औलो उठाउँछौँ। अनि त्यसपछिबाट हामीले चाहिँ भनौँ एउटा गतिलो वैचारिक राजनीतिक एउटा परिस्थितिको मूल्याङ्कन गरेर त्यहाँ हाम्रो आवाजलाई प्रस्तुत गर्छौँ, जनताको पङ्क्तिबाट आवाज प्रस्तुत गर्न हामी सक्षम हुन्छौँ। यो एउटा चाहिँ सामर्थ्य हामीसँग छ। र अरू चाहिँ जनतालाई चाहिँदाखेरि हरेक बेलामा जनताको प्रतिनिधिको रूपमा सेवा गर्न सक्ने र उहाँहरूलाई उपलब्ध हुने, जतिखेर उहाँहरूले खोज्नु त्यतिखेर उपलब्ध हुने ठाउँमा म रहेर काम गर्न सक्दछु। यी चिजहरूमा म आफूलाई विश्वस्त राखेको छु। यस कारणले उहाँहरूले पनि मूल्याङ्कन गरिसक्नु भएको छ, मैले बुझेको छु। धेरै ठाउँमा यो चाहिँ क्षेत्रभरिका जनताहरूले तुलनात्मक रूपले एक प्रकारले आफ्नो सक्षमताका साथ जनताको आवाज प्रतिनिधित्व गर्न सक्ने सामर्थ्य भएको प्रतिनिधि फलानु हुनसक्छ भनेर गाईगुई हामीले पनि त्यो गरेका छौँ। उहाँहरूको मूल्याङ्कनप्रति हामी आभारी छौँ र सायदै त्यो मूल्याङ्कनलाई उहाँहरूले एउटा चाहिँ ब्यालेट बक्समा परिणत गरेर हामीलाई उहाँहरूको एउटा असल प्रतिनिधि बनाउनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। प्रकाश।
हस् त, महत्त्वपूर्ण समय दिनुभयो किशनजी, अब युग दर्शन तर्फबाट धेरै धेरै धन्यवाद।
ल, यस्तो बेलामा हामी पनि हतारमा छौँ र हामीलाई यो एउटा अवसर दिएर हाम्रा कुराहरू आम जनताको बिचमा र यो विशेष गरिकन मेरो क्षेत्रका आम मतदाताहरूको बिचमा पुर्याउनको लागि मेरो आवाजलाई रेकर्ड गर्नुभयो। यसलाई चाहिँ राम्रोसँग प्रसारित गरेर आम जनताको बिचमा पुर्याइदिनुहुन्छ। फेरि पनि मेरो क्षेत्रका सबै जनताहरूप्रति म आभारी छु। कृतज्ञ उहाँहरूको एउटा चाहिँ मतहरूप्रति म एउटा विश्वस्त छु। र त्यति मात्रै होइन, देश विदेशमा रहनुभएका मेरा शुभचिन्तकहरू साथीहरूले जो मलाई मेरो उम्मेदवारीलाई लिएर जो एउटा चाहिँ उहाँहरूले उत्साह प्रकट गरेर मलाई प्रेरणा दिनुभएको छ, यसप्रति पनि म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु।